नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। मधेसी मोर्चा लगायत संघीय गठबन्धनको खुला मञ्चमा जारी अनसन आजबाट सकिने भएको छ। गत जेठ 25 गतेदेखि जारी अनसन आज सकिने मोर्चाको एक घटक सद्भावना पार्टीका प्रवक्ता सन्तोष मेहताले जानकारी दिनुभयो। संविधानमा आफ्ना माग नसमेटिएको भन्दै मोर्चा लगायत विभिन्न आदिवासी जनजाति संगठन आबद्ध संघीय गठबन्धनले गत वर्षको साउनबाट नै आन्दोलन गर्दै आएको छ। यसैबीच अनसनको अन्तिम दिन आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि अनसनलाई ऐक्यबद्धता जनाउँदै सम्बोधन गर्नुभएको छ। मोर्चा लगायत गठबन्धनले अघि सारेको माग आफ्नो लागि पुरानो नभएको भन्दै उहाँले संविधान संशोधन गरेर माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मधेसी आदिवासी जनजाति थारू मुस्लिम पिछडिएका समुदायको अधिकारका लागि आफैले आन्दोलन सुरु गरेको भन्दै उहाँले जायज माग पूरा गर्ने बताउनुभयो। प्रमुख दलहरूबीच कार्यसूचीको विषयमा विवाद भएपछि व्यवस्थापिका संसदको बैठक साउन 6 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख ओन्सरी घरतीले प्रमुख सचेतकहरूसँग गरेको छलफलमा अविश्वासको प्रस्ताव र विधेयक पेश गर्ने विषयमा सहमति नभएपछि सूचना तास गरेर बैठक स्थगित गरिएको हो। सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले कार्यसूचीमा सहमति नभएपछि बैठक स्थगित भएको बताउनुभयो। नेपाली कंग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिएसम्म बजेटसँग सम्बन्धित विधेयक कार्यसूचीमा राख्न नसकिने अडान लिएका छन् भने एमाले विधेयक पारित भएपछि मात्र अन्य प्रक्रिया बढ्ने बताएको छ। अविश्वासको प्रस्ताव दर्ता भएको अवस्थामा संसद बैठकको कार्यसूची बनाउन नियमावलीले ठोस प्रावधानको परिकल्पना नगरेकाले समस्या उत्पन्न भएको बताइन्छ। यसअघि सभामुख घरतीले अर्थमन्त्री विष्णु पौडेलसँग पनि छलफल गर्नुभएको थियो। मन्त्री पौडेलले बजेटसँग सम्बन्धित विधेयक यसअघि नै कार्यसूचीमा प्रवेश गरिसकेकाले पारित गर्ने वातावरण बनाउन आग्रह गर्नुभएको सभामुखको निजी सचिवालयले जनाएको छ। यस्तै मन्त्री पौडेलले माओवादी पनि सरकारबाट बाहिरिने र सभामुखले पनि विधेयक पास गराउन तदारुकता नदेखाउँदा समस्या हुने बताउनु भएको थियो। संसदले विनियोजन विधेयक पारित गरे पनि बजेटसँग सम्बन्धित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक भने पारित हुन बाँकी छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र सरकारबाट बाहिरिएको माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अविश्वासको प्रस्ताव छिनोफानो नभएसम्म बजेटसँग सम्बन्धित विधेयक पारित गर्न नदिने अडान राखेका छन्। ती दलले या त प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने नत्र अविश्वासको प्रस्तावको छिनोफानो नभएसम्म बजेट पारित गर्न नदिने बताएका हुन्। लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहाल निवासमा बसेको माओवादी केन्द्रको हेडक्वार्टर बैठकले बजेटसँग सम्बन्धित विधेयक तत्काल पारित गर्न सहयोग नगर्ने निर्णय गरेको छ। सरकार अल्पमतमा परेकाले अविश्वास प्रस्ताव अघि बढेको बजेट पारित हुन नदिने निर्णय भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। कंग्रेसका मुख्य सचेतक चिनकाजी श्रेष्ठले प्रधानमन्त्रीबाट राजीनामा नआएसम्म बाँकी विधेयक पारित हुन नदिने बताउनुभयो। यता सत्ता नेतृत्वकर्ता दल एमाले प्रमुख सचेतक भानुभक्त ढकालले प्रधानमन्त्रीले राजीनामा नदिने भन्दै संसदीय दलको निर्णय अनुसार अविश्वासको प्रस्तावको सामना गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। मानवाधिकार आयोगले पुनः सुन्नुहोला। राष्ट्रिय मानवाधिकार आयोगले अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य उपचारमा संवेदनशील हुन सरकारलाई आग्रह गरेको छ। आयोगले अनुगमनका क्रममा डाक्टर केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन खस्कँदै गएको भन्दै प्रभावकारी स्वास्थ्य उपचारको व्यवस्था मिलाउन आग्रह गरेको हो। शिक्षण अस्पताल महाराजगञ्ज परिसरमा गत आइतबारदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको भन्दै आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगकी प्रवक्ता मोहना अन्सारीद्वारा जारी विज्ञप्तिमा वार्ता मार्फत समस्याको समाधानका लागि सरकार गम्भीर हुनुपर्ने भन्दै विगतमा भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयनका लागि आग्रह गरेको छ। विरोधको स्वरूप जस्तो सुकै भए पनि व्यक्तिको स्वास्थ्य उपचार जीवन रक्षासँग जोडिएकाले संवेदनशील भई प्रभावकारी स्वास्थ्य उपचार गर्नुपर्ने आयोगको भनाइ छ। सरकारले आदित्य प्रतिष्ठानलाई 1 करोड रुपैयाँ अनुदान दिने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले गुगल बोयको रूपमा परिचित आदित्य दाहालको संरक्षणका लागि भन्दै स्थापित प्रतिष्ठानलाई ठूलो रकम दिने निर्णय गरेको हो। बैठकले लगानी बोर्डको सदस्यमा भवानी राणा र राजेश काजी श्रेष्ठलाई नियुक्त गरेको छ। यस्तै ऋण असुली न्यायाधिकरण सदस्यमा मानबहादुर अर्याल नियुक्त भएका छन्। नेपाली कंग्रेस र माओवादी केन्द्रले अल्पमतमा परेको सरकारले दीर्घकालीन असर पुग्ने कुनै पनि निर्णय नगर्न आग्रह गरे तापनि व्यवस्था गर्दै ओली सरकारले पछिल्ला निर्णय गरेको हो।
अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।